भर्खरै अहिले प्रहरी चौकीबाट उहाँ भाइसँगै आइरहनु भएको छ। तपाईँ अहिले प्रहरी चौकीबाट आउनुभएको हो?
हो, म चौकीमा उहाँ भाइ पनि जानुभयो। उहाँको चाहिँ यस्तो घाउ देख्दा र उहाँलाई आक्रमण भइराख्दाखेरि र के हो त यसको सत्य तथ्य घटना के हो भनेर उजुरी उहाँले चाहिँ एउटा चाहिँ छानबिन होस् भनेर उहाँले चाहिँ उजुरी लिएर आउँदै गर्दाखेरि मैले पनि गएर इन्सपेक्टर साहबलाई यसको सत्य तथ्य के होस्, यसो दोषी कहिल्यै पनि उम्किन नपाओस्, यस्तो हामीले स्वच्छ छविबाट हामीले कुनै पनि यस्तो हुल हङ्गा केही नगरिकन हामी प्रचार प्रसारमा शान्त वातावरणबाट फर्किँदै गर्दाखेरि एक्कासी आक्रमण भएको यसको सत्य तथ्य के हो, यसको चाहिँ तुरुन्त चाहिँ छानबिन होस् भनेर चाहिँ मैले उहाँ इन्सपेक्टर साहबलाई जाहेरी गरेर सँगसँगै चाहिँ हाम्रो निवेदन सँगसँगै लगेर आएको हामी।
तपाईँलाई त्यो प्रश्नको लागि एकदम धन्यवाद। किन भन्दा हाम्रो उम्मेदवार रोजिना श्रेष्ठ चाहिँ स्थानीय सरकार सञ्चालन ऐनबाट पनि सुसज्जित हुनुहुन्छ, जानकार हुनुहुन्छ। कार्यपालिकामा भोलि कसरी प्रस्तुत हुने पनि उहाँलाई थाहा छ।
यति समयसम्म हिरासतमा राख्दाखेरि पनि रवि लामिछानेको एउटै प्रमाण भेटिएको छैन भने रवि लामिछाने निर्दोष छ। अब यो साँच्चै राज्यले रवि लामिछाने एउटा व्यक्तिको लागि राजनीतिक प्रतिशोध साधिरहेको छ।
दर्शक महानुभाव नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। दर्शक महानुभाव, यति बेला तपाईँले देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ वडा नम्बर 16मा चुनावी अभियान चलाइराखेको छ। यति बेला चुनावी अभियानकै क्रममा आज हामी माझ हुन्छ राजसभाकी समर्थक, राजसभामा क्रियाशील स्वस्तिमा लामिछानेजी हुनुहुन्छ, स्वागत छ।
स्वस्तिका,
स्वस्तिका लामिछानेजी हुनुहुन्छ, स्वागत छ हजुर।
हस्, धन्यवाद सबैजनालाई।
तपाईँ अहिले बेलुका बेलुका हुन थाल्यो, चुनावी अभियानमा हुनुहुन्छ, के छ भन्नुहोस् त यहाँको माहौल?
यहाँको माहौल एकदम सकारात्मक छ। हामी अब सुरुवाती दिनदेखि नै लागिरहेका छौँ होइन। अब हामी घर दैलो कार्यक्रम पनि गरिरहेका छौँ, बिहानको समय र बेलुकाको समयमा गरिरहेका छौँ। आम नागरिकहरूले हामी जो जो नागरिकहरूको घर दैलोमा पुगेका छौँ सबैको आशाको केन्द्रबिन्दुमा हामी रहेका छौँ। सबैजना नागरिकहरू वडावासीहरूमा एउटा छुट्टै खालको यो पोजिटिभ इनर्जी हामीहरूलाई देख्दाखेरि तपाईँहरू चाहिँ साँच्चै विकल्पमा आउनुभएको छ, तपाईँहरूले चाहिँ साँच्चै परिवर्तन गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूमा परेको छ र हामी त्यही अनुसार काम गर्छौँ भनेर नै हामीले उहाँहरूलाई प्रतिबद्धता पनि जनाइरहेका छौँ।
राजसभाको लागि यति बेला प्रतिकूल समय भनेर भनिन्छ क्या। राजसभाका सभापति चाहिँ अध्ययन के अरे अनुसन्धानको लागि पक्राउ पर्नु भएको छ। त्यसै गरी विभिन्न अब सत्तारूढ दलहरूले तपाईँहरूलाई राजनीतिक प्रतिशोध साधेको भन्ने आरोप पनि तपाईँहरूलाई लाउनु भएको छ। यस्तो प्रतिकूल विषम परिस्थितिमा पनि तपाईँहरूलाई कन्फिडेन्स यहाँ जितिन्छ भनेर
एकदम एकदम किन कन्फिडेन्स छ भन्दाखेरि अब अहिले यो जुन राज्यले प्रतिशोध साधिरहेको छ नि, यसले गर्दाखेरि आम नागरिकहरूमा के परेको छ भन्दाखेरि रवि लामिछाने निर्दोष छ। यति समयसम्म हिरासतमा राख्दाखेरि पनि रवि लामिछानेको एउटै प्रमाण भेटिएको छैन भने रवि लामिछाने निर्दोष छ। अब यो साँच्चै राज्यले रवि लामिछाने एउटा व्यक्तिको लागि राजनीतिक प्रतिशोध साधिरहेको छ। अब चाहिँ हामी उहाँहरूलाई ब्याकफायरको रूपमा चाहिँ हामी मत परिवर्तन गरेर चाहिँ प्रतिशोध साध्छौँ, यो हामी जनताहरूको बोली हो भनेर चाहिँ उहाँहरूले हामीलाई कन्फिडेन्ट बिल्डअप गराइराख्नु भएको छ।
होइन? तपाईँले कसरी दाबी गर्न सक्नुहुन्छ रवि लामिछानेजी अहिलेसम्म निर्दोष हुन्छ भनेर? थुप्रै प्रमाण भनेर अगाडि पनि त्यहाँ पत्रकार सम्मेलनमा बोलेको कुरा भयो।
होइन, तपाईँले प्रमाणहरू चाहिँ अगाडि तपाईँको मिडियाबाट, तपाईँहरू यहाँ जति पनि आउनुभएको छ तपाईँहरूको मिडियाबाट कुनै एउटा प्रमाण प्रकाशित भएका छन् त्यो मलाई भनिदिनु।
होइन, त्यो त भएका छैनन्, तर कुनै कुनै मिडियामा चाहिँ आएको छ नि त,
होइन होइन, छैनन् नि। होइन, त्यो कुनै कुनै मिडियामा आएको छ, त्यो कुन मिडियामा आएको छ तपाईँहरू सबैजनालाई थाहा छ कुन मिडियामा आएको छ भन्ने कुरा तपाईँहरूलाई।
राष्ट्रिय स्तरका मिडियाहरूमा आएको छ।
एक्ज्याक्टली, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नजाओस्, आम जनताहरूमाझ नजाओस् भन्ने खालका मिडियाहरूबाट त्यो प्रचार भएको छ, त्यो भ्रम छर्नको लागि भएको छ। तर आधिकारिक प्रमाणहरू नआएको कारणले गर्दाखेरि रवि दाई स्टिल अहिलेसम्म पनि हिरासतमा बसेर पनि उहाँ कन्फिडेन्टका साथ भनिराख्नु भएको छ कि म निर्दोष छु, मैले केही बिराएको छैन, मैले केही गलत काम गरेको छैन, मैले जनताको कसैको पनि आँसु झार्ने काम गरेको छैन भनेर उहाँ आफै भनिराख्नु भएको छ। अब यसलाई हामीले अगाडि धेरै ठुलो इस्यु बनाइराख्नुपर्छ जस्तो लाग्दैन।
रासोपाप्रति स्वतन्त्रहरूको गुनासो छ। रासोपाले चाहिँ 138 सिट अथवा देशैभरि प्रतिनिधि सभामा उठाउनु पर्ने, तर वडामा सामान्य झिनामा सिनामा किन लागेको भनेर स्वतन्त्र उम्मेदवारले गुनासो गरेको हामीले सुनेका छौँ।
होइन, ओडा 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 तपाईँले झिना मसिना कसरी भन्नुभयो?
तपाईँले सुन्नु भएको छ नि होइन?
ओडालाई होइन, उहाँहरूले भन्नुभयो होला होइन, तर ओडा झिना मसिना होइन है।
स्वतन्त्र उम्मेदवारले भनेको।
विकास हुने भनेको स्थानीय तहबाटै हो होइन, ओडा स्तरीयबाटै हो। अब यो तार व्यवस्थापनका कुराहरू आउँछ, यो राज्यले गर्ने होइन नि, सरकारले गर्ने होइन नि, होइन। होला कुनै ठाउँमा सरकारसँग समन्वय गर्नु पर्ला, तर यहाँको व्यवस्थापन गर्ने कुराहरू यो टोलका, यो ओडाभित्र भएका समस्याहरूलाई साझा रूपमा हेर्ने भनेको त ओडाले नै हो। ओडालाई चान्चुने नसम्झिनु, कसले सम्झिनु भयो होला? कृपया तपाईँहरूलाई बिन्ती गर्छु, ओडालाई चान्चुने नसम्झिनु होला।
ठ्याक्कै नामै भनिदिन्छु कि बालेन शाहको समर्थक भनेर चिनिने अजय श्रेष्ठजीले फेसबुक लाइभ विभिन्न भाषणहरू भनिराख्नु भएको छ, रास्वपाले हामीलाई सोध्नु पर्थ्यो यहाँ देवेन्द्र श्रेष्ठलाई, तर चाहिँ उहाँहरूले मान्नु भएन, अर्को उम्मेदवार उठाउनु भयो भनेर गुनासो गरिराख्नु भएको छ।
होइन, यो त अधिकारको कुरो हो होइन। यो आफूले अब यो पाएको अधिकारलाई त जसले पनि त ग्रहण गर्न सक्छ नि त होइन, पाउने अधिकार हो नि त यो त। त्यही भएर यसलाई चाहिँ अब धेरै इस्यु नबनाऊ। यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले जति पनि घर दैलो गरेका छौँ, आम नागरिकहरूबाट पोजिटिभ मेसेज पाएका छौँ। र फेरि पनि अब हामी यो छुट्याम पनि है, फेरि पनि म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बस्नुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यही आउँदै गरेको मङ्सिर 16 गतेको उपनिर्वाचनमा घन्टी चुनाव चिन्हमा रोजिना श्रेष्ठलाई मतदान गरेर एकदमै धेरै बहुमतका साथ विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। यति नै गरौँ है।
मेरो कसैसँग व्यक्तिगत रिसिबी दुश्मनी पनि भएको मलाई थाहा छैन, एक्कासी मलाई आक्रमण भयो भनेर उहाँले भन्दै गर्दा तपाईँलाई के लाग्छ यो घटना किन भयो?
यो घटना हेर्दाखेरि अब सरस्वती हेर्दाखेरि एउटा उसित कुनै दुश्मनी त छैन होला, पक्कै पनि कुनै दुश्मनी छ कि छैन, कसैसित दुश्मनी छ कि छैन भन्दा मसँग कुनै पनि दुश्मनी छैन भन्दै गर्नुभयो। अब यता कता यसो हेर्दा मेरो महसुसमा हेर्दाखेरि रास्वपाको क्रेज बढ्दै जाँदा कुनै पनि तिनै कस्ता यस्ता तत्त्वहरू निक्लिखानी कसैले चाहिँ परिचालित गरेर है रास्वपाको चाहिँ यो प्रचार प्रसार अभियानमा यस्तो कुनै पनि घटना घटाइदियो भने यिनीहरू पछाडि ब्याक हुन्छन् कि भन्ने उनीहरूको मनस्थिति सोचाइ हो कि कता कता त्यस्तो हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
सक्षम, शिष्ट होइन, भद्र खालको र जनतामा पनि त्यही। आज पनि अब कति ठाउँमा जाँदाखेरि त तपाईँले यहाँ किन दुःख गरिरहनु भयो, हामीले घन्टीलाई दिने हो, रोजिना श्रेष्ठ जस्तो उम्मेदवार ल्याउनु भएको छ, कानुनको जानकार हो होइन। अनि त्यसले एउटा थप उत्साह चाहिँ के भन्यो भन्दा उहाँ त यहीँको अब छोरी पनि होइन, यो भूगोललाई पनि बुझ्या। मलाई खुसी के पनि लाग्यो भन्दा उहाँले त्यो जनताको समस्याको कुरालाई चाहिँ जुन जुन ठाउँमा त्यो दुःख, जस्तै पानी फुटेका होइन, टलर भएको आफ्नो क्षेत्राधिकार बुझेर जनतामाझ कुरा गर्दा एकदम उत्साहजनक र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार विभागका साथीहरूको पनि जुन उत्साह छ होइन, त्यसले एकदमै राम्रो सन्देश दिएको छ हामीलाई।
त्यो त सबैले आफ्नो दाबी गरिराख्नु भएको छ यति बेला के थुप्रैजनाले यहाँ उम्मेदवार दिनुभएको छ, तर उहाँलाई नै मतदान गर्नुपर्ने कारण 1 2 3 भनेर ठ्याक्कै जनताले बुझ्ने गरी।
एकदम तपाईँलाई त्यो प्रश्नको लागि एकदम धन्यवाद। किन भन्दा हाम्रो उम्मेदवार रोजिना श्रेष्ठ चाहिँ स्थानीय सरकार सञ्चालन ऐनबाट पनि सुसज्जित हुनुहुन्छ, जानकार हुनुहुन्छ। कार्यपालिकामा भोलि कसरी प्रस्तुत हुने पनि उहाँलाई थाहा छ, नगरसभामा यो 16 वडाको एजेन्डालाई कसरी लाने पनि उहाँलाई थाहा छ। भनिसकेपछि तपाईँले अहिले 1 2 3 भन्नुभएको थियो, तर त्यो बाहेक पनि हाम्रो यो समाज भनेको अलिकति सांस्कृतिक रूपले, सामुदायिक रूपले अलिकति तपाईँको सम्पन्न समृद्ध समाज र त्यो मुद्दा पनि सानोदेखि नै त्यही संस्कारमा हुर्केको भएकोले गर्दाखेरि यहाँको जनजनको मनमनको आवाज बन्न सफल हुने यो कुराहरूले गर्दा रोजिना श्रेष्ठ उत्कृष्ट उम्मेदवार हुनुहुन्छ। र अर्को तपाईँले भन्नुभएको सबैले दाबी गर्ने उहाँहरूको त्यो सुविधा हो, त्यसमा हामी सबैको तर्फबाट उहाँहरूले गरेको दाबीमा हाम्रो शुभकामना छ, तर सबै कुरा चाहिँ जनताको हातमा छ।
होइन, यति बेला स्वतन्त्रहरूलाई तपाईँहरूले मिलाउन सक्नु भएन भन्ने आरोप लागिरहेछ नि त। अहिले स्वतन्त्रबाट विभिन्न उम्मेदवारहरूले तपाईँहरूलाई चाहिँ एकदमै कुनै न कुनै हिसाबले घोचपेच गरेको पनि देखिन्छ सामाजिक सञ्जालहरूमा, गुनासो गरिराख्नु भएको छ रास्वपाले हामीलाई चाहिँ छोड्नु पर्थ्यो भनेर के।
त्यो चाहिँ होइन, प्रश्नको लागि फेरि धन्यवाद। त्यो चाहिँ फेरि हामीले बहकिएर गरेको निर्णय होइन। हामीले हाम्रो राष्ट्रिय भेलामा नै हामी तिनवटा तरिकाबाट उपनिर्वाचनमा भाग लिन्छौँ भनेको थियौँ। हाम्रो सक्षम उम्मेदवार भने घन्टी हाम्रो उम्मेदवारलाई दिन्छौँ, उम्मेदवारलाई केही गरी घन्टी सापट्टि चाहिन्छ भने त्यो पनि दिन्छौँ र कुनै ठाउँहरूमा चाहिँ राम्रो स्वतन्त्र सबै समर्थन गर्छौँ भन्ने हाम्रो राष्ट्रिय भेलाको निर्णय अन्तर्गत नै हामी बसेका छौँ। त्यसबाट हामी एक रत्ती पनि विचलित भएको छैन
तपाईँहरूसँग छलफल बहस कुनै भएन अन्य उम्मेदवारहरूसँग?
भयो। र आज मैले जानकारीमा पाएअनुसार एकजना स्वतन्त्र उम्मेदवारले त उहाँको उम्मेदवारीको समर्थन नै हाम्रो उम्मेदवारलाई पनि दिइसक्नु भयो भन्ने पनि सुनेको छु, दिन भन्ने पनि एउटा मैले त्यो जानकारी पाएको छु।
ए उहाँले उहाँलाई समर्थन दिइसक्नुभयो एकजनाले?
त्यसले गर्दाखेरि यसलाई हामी सुसंस्कृत तरिकाले यो एउटा हाम्रो लागि पनि अवसर हो जनताको माझमा जाने र हाम्रा उम्मेदवार क्लियर हुनुहुन्छ होइन, र यसमा जनताले न्याय गर्छ भन्नेमा हामी सबै हाम्रो टिम पूर्ण विश्वस्त छ।
नमस्कार है, तपाईँ यहाँको 16 नम्बरको रास्वपाबाट उम्मेदवारी दिनुभएको छ, के लाग्छ यहाँलाई भन्नु?
नमस्कार हजुर। हजुर हजुर
तपाईँ त घर दैलो गइसक्नु भएको छ, यहीँको स्थानीय पनि होइन तपाईँ त?
हजुर हजुर हजुर। अहिले जुन हामी घर दैलो कार्यक्रम गरिराख्दाखेरि जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई एकदम सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ, त्यसबाट चाहिँ झन् हामी उत्साहित भएका छौँ र यो हामी निरन्तर अब कति दिन हामी घर दैलो छ त्यतिपछि हामी लाग्छौँ।
त्यही त तपाईँले जुन किसिमको एउटा अभियान चलाउनु भएको छ नि, अहिले प्रचार प्रचार अभियान चलाउनु भएको छ, विभिन्न महिला पनि हुनुहुन्छ, एक किसिमले त्यो हिसाबले भावनात्मक रूपमा तपाईँलाई पनि सपोर्ट हुनसक्छ भन्ने छ।
हजुर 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 सब हजुर।
तर खास क्या तपाईँलाई नै भोट हाल्नुपर्ने कारण तपाईँ आफ्नै मुखबाट सुनाइदिनु न,
हाम्रो विराज सरले भनिसक्नुभयो होइन, जुन एउटा स्थानीय तहमा म यहीँ जन्मेँ, यहीँ हुर्किएँ होइन, यहाँको माटो मैले 40-45 वर्ष भइसक्यो म यहीँ हुर्किएर बढेर यहाँको समस्या के के छ मलाई त थाहा छ नि त, बाहिरबाट आउने भन्दा नि मैले त यहाँ आफैले भोगेर आएको छु नि, त्यही समस्याहरू समाधान गर्नको लागि नि मैले आफ्नो प्रतिनिधित्व गर्दै वडा अध्यक्षको लागि उम्मेदवार दिएको हुँ।
ठ्याक्कै के छ गर्नुपर्ने काठमाडौँ 16मा?
गर्नुपर्ने धेरै छ हेर्नुहोस्, अब वडामा गएपछि हामीले यति दुःख भइरहेछौँ होइन, त्यो हामी वडावासी सबैलाई थाहा छ। त्यो यो गर्ने भनेको छैन, गर्ने कुरा धेरै छ। म त्यहीँ गएर हजुरहरूलाई काम गरेर देखाउँछु, कुरामा बोलीमा भन्दा नि काम गरेर देखाउँछु म
होइन, कुनै कुनै उम्मेदवारले त 6 महिनामा आधी, त्यसपछि बाँकी कार्यकालमा आधी भनेर त्यो किसिमको घोषणा पनि गर्नुभएको छ के।
होइन। उहाँहरूले गर्नु होला, तर मेरो आफ्नै तरिका छ होइन। मैले चाहिँ भनिहालेँ हजुरलाई, म कुरा बढी गर्ने होइन, म काम गर्नको लागि आएको हो, मलाई काम गर्नलाई समय दिनुहोस्
तैपनि एउटा कुनै योजना घोषणापत्र तपाईँले सार्वजनिक गरिसक्नु भएको छ?
होइन। मैले घोषणापत्रमा पनि कस्तो लेखाएको छु भने मैले नसक्ने अरूले जस्तो यो गर्छु त्यो गर्छु भनेर लेखाएको छैन। मैले वडामा देखेको जुन मैले हेरेँ त वडा स्तरीय त हो नि होइन, त्यही भएर वडामा भएको विकृति विसङ्गतिहरू हटाउने र त्यहाँ जुन जनमानसले भोग्नु परेको समस्याहरूको बारेमा मात्र मैले लेखाएको छु, त्यही चाहिँ मैले समाधान गर्ने हो।
त्यो त जित सुनिश्चित भनेर राजसभाका कार्यकर्ताहरू अहिले भर्खर हामीले पनि देख्यौँ, जित सुनिश्चित छ, घोषणा गर्न बाँकी छ पनि भन्नुभयो होइन, त्यो आधार देखिसक्नुभयो तपाईँहरूले।
हजुर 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 देखिसकेका छौँ। हामीलाई जुन जनमानसले सहयोग गर्नुभएको छ, सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ, त्यसबाट नै हामीले एकदम सकारात्मक प्रतिक्रिया आएको भएर नै हामी उत्साहित भएर अगाडि बढिरहेका छौँ।
फेरि एउटा ठुल्ठुला चुनौतीहरू त तपाईँमा छन् नि, फेरि विभिन्न 3वटा राजनैतिक दलहरू छ, ठुल्ठुला राजनीतिक दलहरू, त्यसै गरी स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
यसो छ, जुन ठाउँमा चुनौती छ, हजुर जुन ठाउँमा चुनौती हुन्छ नि त्यहाँ हामीले अवसर खोज्न जानुपर्छ र चुनौतीलाई चिर्दै गएर अवसर निकाल्नुपर्छ।
दिदी अहिले घर दैलो कार्यक्रममा पनि हुनुहुन्छ, तपाईँलाई हतार पनि भइरह होला।
हजुर हजुर मलाई हतार छ, धेरै ठाउँमा पुग्नु छ।
तपाईँको अब हामी थोरै एउटा लास्टमा छोटोमा यहाँका जनप्रतिनिधिहरूलाई तपाईँ लास्टमा के भन्न चाहनुहुन्छ?
हजुर म यहाँको जनप्रतिनिधिहरूलाई म के भन्छु भने आउँदै गरेको मङ्सिर 16मा हजुरहरूको स्वविवेक प्रयोग गरेर यसपालि घन्टी चुनाव चिन्हमा मतदान गरेर यो चेली रोजिना श्रेष्ठलाई सहयोग गरिदिनु हुन
लास्टमा छोटोमा भन्नु।
अब थोरै आज चाहिँ गाडी तोडफोड भएको भन्ने कुरा पनि हामीले सुन्यौँ, के हो खासै थाहा छ?
हार्दिक अनुरोध गर्दछु। हजुर त्यो अब हामीले बुझ्नै बाँकी छ। म त अहिले घर दैलोमा हिँडिरहेको छु होइन, त्यसको अनुसन्धान भइरहेको छ, त्यसको बारे पछि प्रतिक्रिया जानकारी आउँछ।
दिदीसँग अलिकति कुराकानी गरौँ हामी थोरै दिदीसँग।
तपाईँ अहिले प्रहरी चौकीबाट आउनुभएको हो,
हो, म चौकीमा उहाँ भाइ पनि जानुभयो, उहाँको चाहिँ यस्तो घाउ देख्दा र उहाँलाई आक्रमण भइराख्दाखेरि र के हो त यसको सत्य तथ्य घटना के हो भनेर उजुरी उहाँले चाहिँ एउटा चाहिँ छानबिन होस् भनेर उहाँले चाहिँ उजुरी लिएर आउँदै गर्दाखेरि मैले पनि गएर इन्सपेक्टर साहबलाई यसको सत्य तथ्य के होस्, यसो दोषी कहिल्यै पनि उम्किन नपाओस्, यस्तो हामीले स्वच्छ छविबाट हामीले कुनै पनि यस्तो हुल हङ्गा केही नगरिकन हामी प्रचार प्रसारमा शान्त वातावरणबाट फर्किँदै गर्दाखेरि एक्कासी आक्रमण भएको यसको सत्य तथ्य के हो, यसको चाहिँ तुरुन्त चाहिँ छानबिन होस् भनेर चाहिँ मैले उहाँ इन्सपेक्टर साहबलाई जाहेरी गरेर सँगसँगै चाहिँ हाम्रो निवेदन सँगसँगै लगेर आएको हामीले।
अनि प्रहरीले चाहिँ अहिले के भनेको छ?
प्रहरीले इन्सपेक्टर साहबले हुन्छ यसमा तपाईँहरू ढुक्क हुनुहोस्, हामी दोषी के हो कसो हो यसको चाहिँ सत्य तथ्य हामी छानबिन गर्छौँ भनेर भन्नुभएको छ।
यो आक्रमण किन भयो होला त? तपाईँलाई के लाग्छ? एकजना चालक माथि होइन झ्यालबाट चाहिँ 3जना व्यक्तिहरू आएर, अपरिचित व्यक्तिहरू आएर, जसरी अब भाइले के भन्नुभयो भने मेरो कसैसँग व्यक्तिगत रिसिबी दुश्मनी पनि भएको मलाई थाहा छैन, एक्कासी मलाई आक्रमण भयो भनेर उहाँले भन्दै गर्दा तपाईँलाई के लाग्छ यो घटना किन भयो?
यो घटना हेर्दाखेरि अब सरस्वती हेर्दाखेरि एउटा उसित कुनै दुश्मनी त छैन होला, पक्कै पनि कुनै दुश्मनी छ कि छैन, कसैसित दुश्मनी छ कि छैन भन्दा मसँग कुनै पनि दुश्मनी छैन भन्दै गर्नुभयो। अब यता कता यसो हेर्दा मेरो महसुसमा हेर्दाखेरि रास्वपाको क्रेज बढ्दै जाँदा कुनै पनि तिनै कस्ता यस्ता तत्त्वहरू निक्लिए कसैले चाहिँ परिचालित गरेर है रास्वपाको चाहिँ यो प्रचार प्रसार अभियानमा यस्तो कुनै पनि घटना घटाइदियो भने यिनीहरू पछाडि ब्याक हुन्छन् कि भन्ने उनीहरूको मनस्थिति सोचाइ हो कि कता कता त्यस्तो हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
जस्तो विगतमा पनि कतिपय उम्मेदवारले विभिन्न ठाउँमा चाहिँ यस्तै डर, त्रास, धम्कीकै कारणले चाहिँ उम्मेदवारी दर्ता गर्न सकेनन् भनेर तपाईँहरूले भन्दै गर्दा र आज उहाँ चालकमाथि इँटाले प्रहार हुँदै गर्दाखेरि हामीले चाहिँ के बुझ्ने त अब?
होइन, अब यस्तो परिस्थितिमा हामीलाई आक्रमण भयो अथवा हामीलाई चाहिँ यस्तो भयो भन्दैमा हामी पछाडि ब्याक हट्ने परिस्थिति त्यो छैन। आम जनताले बुझिसकेका छन् कि हामी घर दैलो कार्यक्रम गर्दै गर्दा करिबन पनि 22,000 मतदाताहरूको घर दैलो कार्यक्रममा हिँड्दै गर्दा उहाँहरूको चाहिँ मनस्थिति बुझ्दा तपाईँहरू कहिले आउनुहुन्छ त, उहाँहरूको पेट पोलिराखेको छ, तपाईँहरू कहिले आउनुहुन्छ त, तपाईँहरूको उम्मेदवारको हामी कसरी केलाई भोट हाल्ने भनेर आतुर देखिरहेको अवस्थामा जाँदा यता कता हुनसक्छ उच्छृङ्खल व्यक्तिहरूले त्यस्तो चाहिँ, किनभने उनीहरू हो त हतोत्साहित भइसके, किन भन्दा अब त 16 नम्बर वडा रास्वपाले नै कब्जा गर्ने परिस्थितिमा आइसक्यो भन्ने मनस्थिति देखेर 16 जित्ने बित्तिकै त एउटा आम जनताले 77 जिल्लामै एउटा राम्रो म्यासेज जान्छ भन्ने उनीहरूमा चाहिँ एउटा कौतूहलता भइसक्यो हुनाले नि एउटा राजनीतिक प्रतिशोधमै पनि कता कता उच्छृङ्खल व्यक्तिहरूले त्यो गरे कि भन्ने कुरो मलाई चाहिँ त्यस्तो मलाई बुझाइ चाहिँ मलाई त्यस्तो लागिरहेछ।
के छ अनि तपाईँले यो घटनालाई कसरी लिनु भएको छ त? तपाईँ पनि चुनावी अभियानमै हिँडिरहनु भएको छ।
हजुर यो यसो पहिले हेर्दाखेरि अब त्यो इँटा हानेर तोडफोड गर्ने र घाउचोट लाउने हिसाब किताब हेर्दा चाहिँ यो कतैबाट चाहिँ परिचालित हो कि भने जस्तो चाहिँ मलाई लाग्छ आशंका। अब यसलाई चाहिँ नि प्रहरी प्रशासनले छानबिन गर्नुपर्छ, यसलाई चाहिँ पुष्टि गराउनुपर्छ। त मलाई आशंका चाहिँ किन लाग्यो भने इँटा प्रहार भयो नि त शरीरमा, इँटा प्रहार हुनु चोट लाग्नु भनेको चाहिँ अब गाडी पनि देखिएकै छ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा हालेको गाडी छँदैछ। अब त्यसैमा आएर नजिकै आएर चाहिँ इँटा प्रहार गर्नु अनि तोडफोडको चाहिँ नियत जस्तो बुझियो हामीले चाहिँ। अलिकति तरङ्ग
त्यो चालकमाथि नै आक्रमण, इँटा प्रहार,
चालकमाथि नै इँटा प्रहार भएर चाहिँ तपाईँको चोट लागेको छ यो दाहिनेपट्टि। अब त्यसमा मलाई चाहिँ आशंका लाग्छ यो तहसनहस बनाउन खोजिएको आशंका हो कि भने जस्तो। तर हामी चाहिँ त्यस्तो खालको कुनै पनि पार्टीले राजनीति गर्ने अधिकार छ, राजनीति गर्नुपर्छ, सबैले गर्ने हो। राजनीति भनेको विचारले हो, कुनै पनि चाहिँ तोडफोड गर्ने कुनै पनि नियत लिएर आउने राजनीति हुँदैन। राजनीति भनेको जनताको मन जितेर लिने राजनीति हुन्छ। अब त्यसमा मन जित्न सक्नु पर्यो र मन जितेर जान सक्नु पर्यो। हामी चाहिँ जनताको मन जितेर लिएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै उदय भएको होइन, हामीले जनताको मन जितेर र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको काम, जनताको इच्छा विपरीत काम गर्दैन भनेर आएका हौँ। जनताको इच्छा, जनताको चाहिँ आँट भरोसा लिएर जनतासँग बुझेर र जनताको इच्छा विपरीत यो पार्टीले काम गर्दैन। ल कसैलाई पनि
जस तपाईँले यो घटनाको भर्त्सना गर्नुहुन्छ र सत्य तथ्य आउनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर तपाईँको माग छ।
हजुर हुनुपर्छ, यसमा चाहिँ सत्य तथ्य हुनुपर्छ। हामी सही विचारको राजनीति लिएर हिँडेका हौँ, सही विचार हो। हामी चाहिँ विचारले राजनीति गरेका छौँ, दिमागले राजनीति गरेका छौँ। हामी कसैको चाहिँ नि लडाइँको राजनीति होइन हाम्रो। त्यो भएको हुनाले यसको चाहिँ नि छानबिन तुरुन्त होस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्सना गर्छ। छानबिन हुनुपर्छ, सही तथ्य कुरो दुइटैलाई पीडित र त्यो चाहिँ नि तपाईँको पीडकलाई चाहिँ नि दुइटैलाई जोडेर सोधपुछ गरेर के कस्तो किसिमको घटना हो, हाम्रो प्रशासनले यो 16 नम्बरमा भएको घटनालाई तुरुन्त छानबिन होस् भन्ने माग गर्दछु, जोरदार माग गर्दछु।
पीडक तपाईँ माग गर्नुहुन्छ, जोरदार माग गर्नुहुन्छ। हुन्छ, धन्यवाद छ। मैले अलिकति यहाँ तपाईँसँग पनि कुरा गर्न खोजेँ। जस्तो आज जसरी चालकलाई चाहिँ इँटाले प्रहार गरियो र सत्य तथ्य आउनुपर्छ, घटना कसरी भयो भन्ने कुरा गर्दै तपाईँहरू प्रहरी चौकी पनि जानुभएको छ, अनुसन्धान गरिदिनुहोस् र जुन इँटा प्रहार गरे तिनीहरूलाई चाहिँ एउटा छानबिनको दायरामा ल्याउनुहोस्, नियन्त्रणमा लिनु पर्यो भनेर जसरी जानुभएको छ। यो घटनाले अब के हो थाहा छैन, आउला त यो घटनाले जस्तो विगतमा तपाईँको जस्तो हुम्लामा यता त मधेसमा कता कता उम्मेदवारहरूलाई धम्की आयो रे होइन, उम्मेदवारी नोमिनेसनै मनोनयन गर्नै चाहिँ गाह्रो भयो भनेर जुन तपाईँहरूले भन्दै हुन्थ्यो, कतै कतै यसले पुष्टि गरे हो।
होइन, अब सत्य तथ्य छानबिन हुनु पर्यो। यो अहिले नै यसले नै भन्ने हामीलाई अहिले आधिकारिक भइसकेको छैन, प्रहरी निकायमा गएको छ। अब छानबिन सत्य तथ्य होस्, दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। अहिले नै हामी यो पार्टीले गरौँ, यसले गरौँ, उसले गरौँ भन्नेमा छैनौँ। अब त्यो अज्ञात समूह भनेको छ, अब कसले हान्यो हामी पनि प्रत्यक्ष रूपले देखाएको छैनौँ, त्यही नै हो।
भनेको सिसी क्यामेराहरू लगायत त्यहाँ के छ भनेर त्यो खोज्ने कार्यहरू।
हजुर हजुर, त्यो खोज्न पर्यो, खोजेर कडाभन्दा कडा त्यो दोषीलाई कारबाही हुनु पर्यो, त्यही नै हो।
अब घटना के हो ठ्याक्कै भन्न त सकिएन होइन, कुन चाहिँ समूहले कसरी गर्यो।
हजुर, कसले गर्यो? हजुर
त विगतमा तपाईँहरूको उम्मेदवारलाई नोमिनेसन गर्न रोकियो होइन, धाक धम्की त्रास भयो भन्नुहुन्थ्यो,
हजुर, रोकियो। हजुर, अनि त्यसैले गर्दा अलिकति शङ्का लागेको छ, शङ्का चाहिँ छ। अब शङ्काको भरमा त अब कानुन प्रक्रिया भन्न मिलेन नि, त्यही त हो नि, होइन र?
भन्न मिलेन। भनेपछि अब प्रहरीले चाहिँ अनुसन्धान गरेर ठ्याक्कै
सत्य तथ्य छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो, त्यही नै हो हाम्रो रास्वपाको मागै त्यही।
माग्दै छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।